ऐतिहासिक दिनमा चाहिँ तपाईँहरूको विद्रोहले एउटा सम्मान पाएको छ होइन, के भन्नुहुन्छ?
यो ऐतिहासिक दिनहरूमा निकै सम्मान पाएको छ। किन भन्दाखेरि यो विश्वको इतिहासमा जेनजी रिभोल्युसन नेपालले गरेको यो ऐतिहासिक कार्य न हिजो थियो, न आज हुनेछ, न भोलि हुनेछ। यो ऐतिहासिक कार्यमा सम्पूर्ण युवाहरूको भाग्य भविष्य निर्माण गर्ने अब जिम्मेवारी आइपुगेको छ। हामी अत्यन्तै गम्भीर पनि छौँ, सुखी पनि छौँ, खुसी पनि छौँ। सँगसँगै अत्यन्तै जिम्मेवारी थपिएको कारणले थप जिम्मेवारी अगाडि बढाउने बाचा गर्दै नेपाली जनतालाई हिजोको भन्दा भोलिको नेपाल, भोलिको भन्दा आजको नेपाल निकै बलियो, सशक्त र युवाहरूले देखेको सपनाको भविष्य नेपाल बनाउन चाहन्छु। धन्यवाद।
जस्तो अब शुशिला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसकेपछि अब उहाँको मन्त्रीमण्डलमा यहाँहरूले सिफारिस गर्ने युवाहरू कस्तो खालको हुन्छ?
हाम्रो सम्भवतः हाम्रो कमिटीले, जेनजी नेपालको कमिटीले निर्धारण गर्ने कुरा हो। यसमा चाहिँ के कस्तो आउँछ भन्ने कुराहरू, उहाँहरूको क्वालिफिकेसन, योग्यता, क्षमता, क्वालिटी, उहाँहरूले डेलिभरी दिन सक्ने, उहाँहरूले तत्काल अहिलेको समस्याहरूलाई डेलिभरी दिन सक्ने नसक्ने कुराहरूलाई निर्धारित गरेर हामीले कमिटी निर्धारण गर्नेछौँ।
जस्तो तपाईँ आफै पनि अब बाहिरी मासमा हामीले हेर्दाखेरि तपाईँ आफै पनि एउटा बलियो क्यान्डिडेट हो त्यसका लागि होइन, तपाईँले जेनजीको आन्दोलनमा अग्रणी भूमिका खेल्नुभयो सुदन लगायत तपाईँहरूले होइन, तपाईँलाई हामी देख्न पाउँछ कि पाउँदैन यो मन्त्रीमण्डलमा?
अहिले तत्कालै भन्न सकिने अवस्था छैन। किन भन्दाखेरि हाम्रो प्रायोरिटी सरकारमा जाने नजाने भन्दा पनि हामीले देश विकास गर्नलाई एउटा सिस्टम तयार पारिदिने हो, भावी पुस्तालाई सिस्टम तयार पारिदिने हो। त्यो सिस्टम तयार पार्नको लागि आवश्यकता अनुसार कता कता कसरी जान सकिन्छ भन्ने कुराहरू हाम्रो टिमले निर्धारण गर्छ।
सुदनजीको पनि सम्भावना देख्नुहुन्छ कि या के हो?
सम्भवतः अहिले हामी तत्काल सरकारमा जाँदैनौँ। हाम्रो सम्भवतः हाम्रो नेतृत्वकर्ताहरू हामी सम्भवतः सरकारमा जाँदैनौँ।
तपाईँहरू नेतृत्वकर्ताहरू जानुहुन्न? बाहिर जुन पपुलारिटी कमाएका कुलमान हर्कहरूको चर्चा हामीले सुनिरहेका छौँ, उहाँहरू जाने सम्भावना देख्नुहुन्छ?
उहाँहरूको सम्भावना सकारात्मक छ, पोजिटिभ छ अहिले, त्यही भनौँ।
ओके, किनभने तपाईँले सिफारिस गरेको व्यक्ति प्रधानमन्त्री भएको कारण धेरै कुरा तपाईँमा डिपेन्ड हुन्छ, तपाईँहरूले लिड गरेका कारण, त्यसकारण तपाईँलाई यो सूचना होला भनेर मैले सोधिरहेको छु।
हजुर हजुर,
भनेपछि कुलमान हर्कलाई हामी देख्न सक्छौँ होइन यो क्याबिनेटमा?
सम्भावना सकारात्मक छ भनौँ मैले।
हस्, thank you.
हस् हस्।
शपथ ग्रहणपछि शीतल निवासबाट बाहिरिनु भएको छ। यतिखेर नेट चल्नु नि। ल, पहिलो महिला प्रधानमन्त्रीको रूपमा शुशिला कार्की यतिखेर शीतल निवासबाट बाहिरिएको अवस्था। यो दृश्य हो नेपालले जेनजी आन्दोलनपछि पाएको इतिहास। यतिखेर बाहिरिरहनु भएको छ शुशिला कार्की, यतिखेर बाहिरिनु भएको छ शीतल निवास। पहिलो महिला प्रधानमन्त्रीको रूपमा शुशिला कार्की शपथ ग्रहणपछि बाहिरिनु भएको छ शीतल निवासबाट। यो दृश्य हो उहाँ बाहिरिनु भएको शीतल निवासबाट।
Finally we did it!
यतिखेर नेपालले फाइनल्ली पहिलो महिला प्रधानमन्त्री पाइसकेको अवस्था छ।
साँच्चीकै तपाईँहरूले सोचे जस्तो, यो देशका युवाहरूले सोचे जस्तो चाहिँ हुन्छ त?
होइन, अब त्यसो भएन भने त के काम भएर यो? त्यसो भएन भने यत्रो यो के काम भएर होइन? किनभने तपाईँहरूलाई थाहा छ, मेरो त 2 वर्षदेखिको अभियान हो यो होइन।
हो हो,
जब हर्क सम्पाङको जन्म भयो, अझै सरी बालेन हर्क सम्पाङ लगायत होइन हाम्रो कुलमान घिसिङ दाई होइन उहाँहरूको जन्म भयो।
बालेनको
त्यसकारण पछि म अजय श्रेष्ठको पनि जन्म भएको हो।
हो।
किनभने अब यो देशलाई परिवर्तन गर्ने युवा पनि आयो है, छ रहेछ है भन्ने मलाई लागेर म पनि अरू उहाँहरूको पछि लागेर उहाँहरूको एक किसिमको पिलरको हिसाबले म बोल्दै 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 यहाँसम्म आएँ।
अब संसद विघटन पनि गरियो हेर्नुहोस्, त्यसको पुराना दलहरूले विरोध गरिरहेका छन्।
हजुर हजुर,
यो त चुनौती होइन शुशिला कार्कीका लागि?
होइन, अब उहाँले एकदमै राम्रो डिसिजन र हाम्रो पनि माग त्यही थियो होइन। सर्वप्रथम संसद विघटन, त्यसपछि प्रधानमन्त्रीको शपथ ग्रहण होइन, त्यसपछि राष्ट्रपतिको राजीनामा होइन, यो तिनवटा माग लिएर हामी गएको हो होइन।
हो हो।
तिनटै माग हाम्रो पुरा भएको छ होइन। यो नभइकन त त्यो एउटा मात्रै अड्क्यो भने पनि हाम्रो लागि काम छैन। किनभने हाम्रो कोठामा उडुस परेको छ, हामी औषधि हाल्यो, त्यहाँ औषधि हालेर उडुस मरेन, अर्को 5-10वटा बस्यो उडुस, त्यसले फेरि फुल पारेर फेरि अरू उडुस जन्माउँछ, त्यो उडुसको औषधि हालेर कामै भएन क्या। त्यस कारणले गर्दा त्यसलाई 3 दिन थुनेर भए पनि 15 दिन थुनेर भए पनि उडुस चाहिँ मार्नै पर्ने थियो हामीलाई होइन। त्यस कारणले त्यो भनेको चाहिँ साँच्चीकै संसद विघटनै हो होइन। अब संसदै विघटन भएपछि छैन त्यहाँ उडुस केही पनि छैन, अब पत्ता साफ जिरो भयो।
सबै पत्ता साफ भयो।
हेर्नुहोस्, एकदम राम्रो औषधि बनेछ।
अब सुशीला कार्कीले आफ्नो मन्त्रीमण्डलमा राख्ने अनुहारहरू कस्ता होलान् भनेर खास गरी युवाहरूले व्यग्र प्रतीक्षा गरिरहेका छन् र त्यो अनुहारमध्ये धेरै युवाहरूले होइन अजय श्रेष्ठको नाम पनि अनुहार पनि देख्न चाहेका छन्।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ?
धन्यवाद होइन, यतिको काबिल तपाईँले सोचिदिनु भएकोमा होइन। तर मेरो इच्छा चाहिँ खासमा लिडरसिप खोज्ने, लिडरसिप पनि लिडरसिप भएर बस्ने, तर बाहिर उहाँको चाहिँ पहरेदार भएर बस्न चाहने मान्छे म हुँ होइन।
ओके,
र साँच्चीकै देशले मागेको, जनताले मागेको अवस्थामा चाहिँ ब्याक नहट्ने कुरा मेरो पनि हो होइन।
होइन पहरेदार मात्रै गएर भएन नि अजय सर, जानु पर्यो नि ठाउँमा होइन।
तर होइन, ठिक छ, त्यो अवस्था अनुसारको व्यवस्था हुन्छ त्यसको लागि पनि होइन, किनभने अहिले हतार गर्नुपर्ने कुनै पनि काम कुरो छैन होइन। त्यस कारणले अहिले चाहिँ हामीले मेन तत्कालीन चाहिँ के गर्नु पऱ्यो भने यो देश कस्तो खालको बन्नुपर्ने त्यो परिकल्पनामा आज चाहिँ जेनजी ग्रुपले यो महान युद्धलाई सक्सेस बनाएको छ होइन। त्यस कारणले पहिला यो चाहिँ जति पनि देशमा योजनाहरू ल्याएको थियो होइन, यो योजना होइन, यो भ्रष्टाचार गर्ने योजनाहरू मात्रै थियो होइन। र तपाईँलाई एकदमै जानकार छ। अब यो सब कुराको एक एक हामी निकाल्छौँ होइन, यसको लागि हामी छान्दैछौँ अब है। अब जस्तो तपाईँको मेलम्ची खानेपानी आज 30 वर्षदेखि किन त्यहाँ भ्रष्टाचार भइरहेको छ, खानेपानी किन काठमाडौँमा आएन होइन। र बाटोघाटोको कुरा तपाईँ हेर्दै हुनुहुन्छ भने त्यो बाटोघाटो किन बनेन होइन। विकसित मुलुकमा आज बाटो खनिएको छ भने भोलि बिहान उठ्दाखेरि त्यो पुरै पिच भइसकेको हुन्छ, तर यहाँ साँच्चीकै 15 दिनमा बन्नुपर्ने चिज 5 वर्ष पनि बनिरहेको छैन। यो सबै करप्सन हो नि त होइन। धेरै बेरदेखि हामीले धेरै दिनदेखि चाहिँ आह्वान पनि गराएको थियौँ, कराएको पनि, तर यो चाहिँ उहाँहरूले काहीँ पनि केही पनि सुनवाई भएन होइन। त्यस कारणले यो दिन आउनुपर्ने थियो, आयो र
त्यसो भए जेनजी को सरकारले चाहिँ ती सबै भ्रष्टाचारीहरूलाई जेल हाल्छ अब?
हाल्नै पर्छ, हाल्नै पर्छ।
होइन, हाल्नै पर्छ, हाल्नै पर्छ। कुन कुन सूत्र हो त्यो सूत्र सबै हामी अब जानकारी दिन्छौँ यहाँ। त्यसकै निमित्त त आएको नि। यो देश त करप्सनले नसिद्धिएको भए यो अवस्थामा आज यो देश बसेको भएको कारणले गर्दाखेरि जेनजी पुस्ताले आँट गरेको हो होइन।
हो त,
त्यसपछि उहाँहरूको त्यो सक्सेस भएर जुन 19जना भाइ बहिनीहरूले जुन शहादत प्राप्त गर्नुभयो, त्यसपछि उहाँको काका काकी हामी जस्तो दाई भाइ सब सडकमा उत्रिएको हो नि त।
हो।
उहाँको सबैको कारणले गर्दा यो सक्सेस भएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि अब यो जुन हामीले गर्नुपर्ने थियो त्यो अब गर्नको लागि नै यो भएको हो। हेर्नुहोस्
अब मन्त्रीमण्डलमा भन्नुहोस् त, बाहिर बजारमा चर्चा भइरहेको छ विभिन्न अनुहारहरूको होइन।
हजुर,
अब जसरी बालेनले म यो अन्तरिम सरकारको प्रधानमन्त्री हुन्न भनिसकेपछि सुशीला कार्कीलाई अगाडि बढाइयो। सुशीला कार्की प्रधानमन्त्री भइसकेपछि अब उहाँको क्याबिनेटमा, उहाँको मन्त्रालय मन्त्रीमण्डलमा चाहिँ फलानु फलानु देखिनु पर्यो भनेर कुलमान, हर्क साम्पाङ लगायतका युवाहरूको नाम अगाडि आइरहेको छ। यो विषयमा अजय श्रेष्ठको सिफारिस भनौँ भनाइ के छ?
होइन, आउनुपर्ने अनुहार नै उहाँहरू हो, किनभने जनताको अत्याधिक माग भनेको कुलमान दाई होइन, हर्क सम्पाङ नै हो नि त होइन। अब उहाँहरूको अत्याधिकै माग हो होइन।
तर उहाँहरूको इच्छा त प्रधानमन्त्री नै हुने थियो नि, हेर्नुहोस् त, तर कुनै चर्चा भएन।
होइन नि, होइन होइन, चर्चा भएको हो होइन। यो विषम परिस्थिति हो नि त। पहिला त नेपाललाई नै जोगाउनु पर्यो नि त, त्यसपछि पो राजनीति गर्ने होला त, त्यसपछि पो 5 वर्ष प्रधानमन्त्री बन्ने होला त।
हो हो।
जब नेपालै रहेन भने प्रधानमन्त्री के को लागि कसरी बन्ने त? त्यस कारणले गर्दा यो विषम परिस्थितिलाई जुन खालको चाहिँ अहिले सुशीला कार्कीज्यूले चाहिँ सम्हाल्नुभयो होइन, र उहाँहरूको धेरै कुरा जजमेन्ट गरेर धेरै हाम्रो जेनजीले चाहिँ उहाँहरूको स्टडी गरेर उहाँलाई चाहिँ अहिले प्रधानमन्त्रीको रूपमा लिइसक्नुभयो। त्यस कारणले गर्दा अबको उहाँहरू भनेको हामीले 5 वर्षको लागि प्रधानमन्त्री खोजेको हो नि त। बालेन शाहलाई हामीले 5 वर्षको प्रधानमन्त्री खोजेको हो, कुलमान घिसिङलाई, हर्क सम्पाङज्यूलाई होइन। त्यस कारणले गर्दा अब उहाँहरू भनेको चाहिँ 5 वर्षको प्रधानमन्त्री हुनुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्,
त्यसो भए हर्क साम्पाङ र कुलमानहरू अहिले चाहिँ मन्त्रीमण्डलमा एज अ कुनै पावरफुल मन्त्री लिएर जाँदा उपयुक्त हुन्छ भन्ने हो।
त्यही 100% त्यही नै हो। र अर्को कुरा भनेको चाहिँ अब उहाँहरू पनि अब त यो चाहिँ अब चुनावी प्रकरणमा जाने होला नि त होइन।
हो, 6 महिनाभित्र चुनाव गर्नुपर्ने छ म्यान्डेट।
6 महिनापछि त चुनाव गर्नुपर्छ। अब यसमा पनि धेरै दलीय चिजहरू हुन्छ, अब यो चिजको अब हुन्छ, अब चाहिँ सहज विषय पक्कै पनि छैन होइन।
हो, यो सहज विषय पक्कै छैन अजय सर।
त्यस कारणले गर्दा अब जनताले मूल्याङ्कन गरिसकेका छ, किनभने यो 35 वर्षसम्म दलदलमा फसेको हो नि त। उहाँहरूकै कारणले गर्दाखेरि आज हाम्रो भाइ बहिनीहरू विदेशमा बेचिएको छ, 52 डिग्रीको घाममा सेकिएको छ, र साँच्चीकै पशुपतिमा 8वटा लास पऱ्यो भने 2टा लास त विदेशको आउनु परेको छ। कति पीडादायक त्यहाँ चाहिँ उहाँले बित्नु भएको छ होइन। त्यो कुराको हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरू पनि धेरै पार्टी खोलेर भन्दा उहाँहरू कमसेकम एक ठाउँमा मिलेर आउनुपर्छ होइन। आएर चाहिँ प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री हुने हिसाबले अब आउनु भएन हेर्नुहोस् होइन, जनताको प्रधानमन्त्री भएर आउनुपर्छ होइन। त्यस कारणले गर्दा आजको दिउँसो एकदम सुरुवात पनि राम्रो थियो, किनभने कुलमान दाई र हर्क सम्पाङज्यूको चाहिँ एउटा पहिलो पटक उहाँहरूको भेटघाट भयो र उहाँहरूको सहकार्य पनि भयो।
हो, पहिलोपटक भनौँ निवासमा भेटघाट भयो।
त्यो कुराले पनि हाम्रो मनमा चाहिँ एक थप ऊर्जा पनि आएको थियो, एकदमै हामी चाहिँ अब केही गर्छौँ भन्ने पनि थियो क्या।
अझै सर, अब अन्तिम प्रश्न, अब यहाँ के भयो भने जेन्जीहरूको एउटा ठुलो विद्रोह भनौँ, ऐतिहासिक विद्रोह जसले सारा संसारको ध्यान तानिरहेको छ, त्यसकारण वर्षौँदेखिको सत्ता ढल्यो।
ढल्यो।
तर कता कता जेन्जीहरूकै बिचमा टुटफुट विवाद हेर्नुहोस् त, टुक्रा टुक्रा भएको हामीले सुनि देखिरहेका छौँ। यो चाहिँ यसले कस्तो असर पार्छ सरकारलाई?
होइन होइन, अब त असर पर्दैन, किनभने हामीलाई त यो ठाउँ सम्हाल्नु पर्ने थियो, यो ठाउँसम्म पुग्नु पर्ने थियो नि त होइन।
किनकि त्यो जेन्जीकै सरकार हो।
अब यसमा पनि धेरै गाह्रो चुनौतीका कुराहरू थियो होइन। जसरी चाहिँ तपाईँको जे भए पनि युथ हो होइन, 28 मुनिका हो होइन, जे होस् परिपक्व भइसकेको थिएन होला होइन, तर उहाँहरूसँग भिजन मिसन चाहिँ सबै छ होइन। तर कहिलेकाहीँ चाहिँ बहकामा पनि हुन्छ नि त होइन, right time right decision गर्नु नसक्ने होइन, तपाईँको राइट म्यान राइट प्लेस होइन। अब यस्तो कुरा चाहिँ तपाईँको 35 वर्षदेखि यो देश बिगारिराखेको छ होइन। अब हरेक कुराहरू कूटनीतिक राजनीतिक सबै कुरा जानेको हुनु पर्यो। त्यस कारणले गर्दाखेरि पनि अब कानुनीहरूसँग धेरै कुराको परामर्श लिएर मात्रै यो कुराको फैसला गरे हो नि त उहाँहरूले पनि होइन। त्यस कारणले गर्दा अब यो एउटा वेमा आइसक्यो क्या, अब एउटा बाटो यो बाटोमा यो आइसकेको छ होइन।
भनेपछि उहाँहरूको बिचमा विवाद रहँदैन?
अब यो विवाद के को लागि त? अब त देशै बनाउने होइन त सबै मिलेर। अब देश बनाउने क्रममा लागेपछि विवाद के लागि त अब?
होइन, कतिपय जेन्जीहरू के भन्दैछन् भने कहाँ हामीले त गणतन्त्रै फाल्ने भने हो, राष्ट्रपति फाल्ने भने हो, संविधानै फाल्ने भने हो, कहाँ तपाईँहरू यो चाहिँ यही संविधानमा यही राष्ट्रपतिमा चाहिँ भन्नुभयो भनेर कतिपय रिसाएर गए, अहिले पनि उनीहरूले विरोध गरिरहेका छन्।
हजुर, ए होइन, अब यो यस्तो हुन्छ हेर्नुहोस्, अब यो 9 जना मान्छेको पनि 9 जनाको कुरा मिल्दैन क्या तपाईँको होइन। अब कहीँ न कहीँ विमतितहरू त रहन्छ होइन। अब हिजो तपाईँको केपी ओलीले चाहिँ राजीनामा दिँदा मात्रै पनि हुने अवस्था थियो नि त। केपी ओलीको साटो साँच्चीकै यहाँ अर्को प्रधानमन्त्री आए पनि हुन्थ्यो भन्ने अवस्था थियो नि त। हामीलाई त त्यति वितृष्णा बनाएको हो नि त होइन। त्यस्तो शासन लगाएर बोल्न नहुने, हरेक कुरा गर्दा सोच्नुपर्ने होइन, सामाजिक सञ्जालदेखि लिएर दुनियाँ बन्द गरिदिने, मुख टालिदिने होइन। त्यो प्रधानमन्त्रीले मात्रै राजीनामा दिए हुन्थ्यो भन्दाखेरि आज सत्ता नै कायापलट भएको छ क्या, त्यसमा चाहिँ खुसी नहुने त हामी होइन। भनेपछि हामीलाई अहिले नै सबै कुरा चाहिँ सबै चाहियो त,
भनेपछि अब जेन्जीहरूको बिचमा कुनै विवाद हुनु हुँदैन भन्ने हो।
हुनु हुँदैन। अब सबै नेपाल बनाउनेतिर लाग्ने हो हामी, एकदमै
त्यसो सोध्नु नै भएन।
सोच्नु पनि भएन। सानो सोच, पदीय लोभ, त्यो कसैले सबै त्यागेर आउनुपर्छ।
यता स्वतन्त्र भएर आउनु पर्यो कि
अब त म भन्दैछु तपाईँलाई होइन, हिजो यो जो राजनीति गर्न आउँथ्यो नि तपाईँलाई थाहा छ, 70 वर्षसम्म पनि चप्पल पड्काएरै पछि पछि लाएर हिँड्ने के, किनभने वरीयताको आधारमा चाहिँ पद खोज्ने मान्छेहरू क्या। ती के हो भने त्यहाँ पुगिसकेपछि 3 पुस्तालाई पुग्ने कमाइसकेका हुन्थ्यो के। अब यहाँ चाहिँ तपाईँलाई अबको 6 महिनापछि मन्त्री बन्ने मान्छे खोज्नुपर्ने हुन्छ यहाँ, किनभने अब त्यस्तो होइन नि त, कमाउ धन्दा होइन नि त यहाँ त।
भ्रष्टाचार गर्न पाउँदैन।
कमाउ धन्दा हुनेपछि त यहाँ त अब जनताको कारवाही पनि एउटा राख्नुपर्छ कानुनी सन्दर्भ होइन। अब त्यस्तो खालको कमाउ गर्ने, त्यो खालको चाहिँ लुटतन्त्र, त्यो खालको कतै मात्रै छिसिक्क यस्तो ट्रान्सपेरेन्सी हुनु पऱ्यो, ऐना जस्तो हुनु पऱ्यो के। छिसिक्क काहीँ भेटेपछि त्यसलाई तुरुन्तै बोरामा प्याक गरिहाल्ने खालको कानुन हुनु पऱ्यो के। त्यसलाई त त्यस्तो खतरा हुनु परेन,
जेन्जीको सरकार त्यस्तो हुन्छ?
त्यो बन्नै पर्छ,
पऱ्यो कि परेन? करप्सनले सिध्यायो भनेर उनीहरू यत्रो युद्ध गर्ने, फेरि पनि त्यस्तै मान्छे हुल्यो भने अनि यो देश
गर्ने
त्यत्रो 50-52 जनाको भुक्तानी भएको छ,
बन्छ त? हो, त्यसैको लागि हामीले सबभन्दा सतर्कता र खबरदारी गर्नलाई हामी बस्ने कारण त्यही नै हो क्या। त्यस कारणले अब चाहिँ यस्तो खालको ट्रान्सपेरेन्सी हुनु पऱ्यो, सबैको आँखामा छङ्ग हुनु पऱ्यो। अब हेर्नुहोस्, यहाँ पछिल्लोचोटि मन्त्री बनाएर ल्याएर खोज्नुपर्ने अवस्था छ, किनभने यिनीहरू त
किनभने भ्रष्टाचार गर्न पाइँदैन
पाइँदैन पाइँदैन
पाइँदैन, अब यहाँ कमाउ गर्न पाइँदैन,
होइन,
पाइँदैन
समाजसेवी हो, या त ढुङ्गा बोक्नुपर्छ, यहाँ त कहाँ कहाँ कुद्नुपर्छ, त्यो गर्ने मान्छे त अब भेट्छ कि भेट्दैन अब।
जनताको सेवामा खटिनुपर्छ।
हो, त्यही हो। अब यो कुराहरू धेरै छन् हेर्नुहोस् होइन, अब यो गर्दै गएपछि थाहा हुन्छ हेर्नुहोस्।
हस् अजय सर, केही छ अन्त्यमा केही जोड्नुहुन्छ कि आजको दिनमा?
हस् त होइन, अब धन्यवाद एकदमै सबैजनालाई। सबैभन्दा पहिला मैले अघि नै भनिसकेको छु होइन, दिवंगत आत्माको चिर शान्ति होइन, परिवारले धैर्य धारणको चाहिँ शक्ति राखुन्। सबैभन्दा अब सबैले न्याय पाउने भइसकेको छ होइन, किनभने यहाँ भोलि तलमाथि भइदिएको भए जे पनि हुनसक्थ्यो होइन, अब सबैले न्याय पाउँछ। त्यस कारणले अब म त सबै भन्छु भने साँच्चीकै हाम्रो खाडी मुलुकमा जति पनि दाजुभाइ दिदीबहिनीहरू बसेको छ त्यो होइन, त्यो तातो घाममा, त्यो 52 डिग्रीको घाममा कष्टकर जीवन बिताएर झोला बोकेर अब रेडी हुनुहोस्, टिकट काटेर अब आफ्नै देश बनाउने।
अब सबै युवाहरू देश बनाउन लागौँ होइन?
यस्तो हेर्नुहोस् त, यहाँ अहिले काहीँ एसी चाहिएको छैन, काहीँ केही पनि छैन। हेर्नुहोस्, प्राकृतिकले सुन्दर, प्राकृतिकले भरिएको।
यो चाहिँ संसारले वरदान दिएको देश यिनीहरूले बर्बाद बनाएको हो। यसलाई हामीले व्यवस्थापन मात्रै गर्ने हो, जस्ट कलरफुल मात्रै गर्नुपर्ने छ, सगर सिस्टम मात्रै राख्ने, सगरमाथालाई कस्तो चिज कहाँ के गर्ने, धौलागिरीलाई कस्तो तपाईँको बुद्ध जन्मेको छ होइन, सबै छ, यसलाई टक्क व्यवस्थापन गरेर हामी भोलि यो देशमा आउनुको लागि साँच्चीकै 6 महिना लागोस् कि उसलाई भिसा बनाउनु नै क्या,
सिस्टम मात्रै ल्याउने कि सिस्टम मात्रै ल्याउने।
त्यस्तो देश बनाउनु पर्यो युवाहरूले होइन?
त्यस्तो देश बनाउनु पर्यो युवाहरूले। हस् त, यही भन्न चाहन्छु।
हस्, thank you.
नमस्ते।
ल, तपाईँ एउटा युवा अभियन्ता होइन, देशले पहिलोपटक इतिहासमै महिला प्रधानमन्त्री पाएको छ, यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब खुसी लागेको छ हामीलाई, देशमा पहिलो महिला प्रधानमन्त्री हुनुभएको छ, आजसम्मको भनौँ न पहिलो इतिहास हो होइन। अब उहाँले राम्रै गर्नुहुन्छ होला भन्ने आश लागेको छ हामीलाई। अब पहिला जस्तो भ्रष्टाचारी नेताहरू जस्तो मन्त्री प्रधानमन्त्रीहरू त्यस्तोहरू जस्तो गर्नुहुन्न होला भन्ने आश लाग्छ, राम्रै गर्नुहुन्छ भन्ने छ।
अब उहाँले जस्तो अब मन्त्रीहरू चाहिन्छ होला होइन, एउटै प्रधानमन्त्री त होइन, को को चाहिँ मन्त्री होस् भन्ने यहाँको आफ्नो चाहना
हजुर हजुर हजुर। अब उहाँले आफैले हेरेर राख्नुहुन्छ नि, अब हामीले त के भनौँ होइन, मान्छे हेरेर चिन्दैन नि त, को कस्तो छ भन्ने त थाहा हुँदैन नि त।
होइन, तपाईँहरू पनि केही न केही रिकमेन्ड हुन्छ नि।
हामीले यो भन्ला त्यो भन्ला, उहाँले हेरेर सबै हेरेर उहाँले गर्नुहुन्छ होला। तर एउटा चाहिँ हाम्रो कुलमान घिसिङ चाहिँ हुनैपर्छ जस्तो मलाई लाग्छ एउटा उसमा चाहिँ होइन।
ओके,
अब उहाँले आफूले विचार गरेर हेरेर अब आज त भर्खर हुनुभएको छ।
तपाईँको चाहना चाहिँ कुलमान भइदियो भने अलिकति राम्रो हुन्छ भन्ने भयो।
हजुर, अलि राम्रो हुन्थ्यो कि भन्ने।
अरू के छ भनाइ?
अरू त अब यही हो, अब हेर्न।
शीतल निवासको अगाडि हुनुहुन्छ होइन, यो ऐतिहासिक दिनमा तपाईँको पनि यो भिडियो एउटा ऐतिहासिक नै हो होइन।
हजुर हजुर हजुर
पहिलो महिलासँग हामीले प्रतिक्रिया लिँदैछौँ, त्यो पनि देशले पहिलोपटक महिला पाएको छ।
हजुर हजुर हजुर।
महिलाहरूको इस्युमा चाहिँ के गरोस् भन्ने चाहना हो यहाँको सरकारले?
अब म सबभन्दा पहिला त अब महिला हुनु प्रधानमन्त्री हुनुभएको छ, अब महिलाहरूलाई पनि अलिकति सुरक्षा, अलिकति महिलालाई अगाडि बढाउनु पनि पर्यो उहाँले होइन।
यस।
महिलालाई कसरी अगाडि बढाइन्छ त, कसरी के गर्दा हुन्छ उहाँले त्यो हेरिदिनु पर्यो। किनभने हाम्रो नेपालमा त अझै पनि महिलालाई दबाउँदै नै छन् होइन। अब प्रधानमन्त्री महिला भए तापनि अब यो उसमा नहोला, ठाउँमा नहोला, तर अब बाहिर बाहिर अलि विकट ठाउँमा उहरूमा नेपालमा धेरै छन्, तराईतिरै नै हेरौँ, उता उता हेरौँ, धेरै अब महिला सुरक्षितै भएनन् के कहीँ पनि।
नेपालमै पनि थुप्रै घटनाहरू भइरहेको अब प्रधानमन्त्री नै महिला भइसकेपछि हामी के आश गरौँ होइन?
अब आश गरौँ भन्दाखेरि अब राम्रो होला, महिलाको लागि उहाँले केही गर्नुहुन्छ होला। महिला सुरक्षा, महिला अब भनौँ न स्वास्थ्यको कुरा गरौँ, अब महिलाको पढ्ने अब हाम्रो यतातिर अब यो सहर बजारतिर पढ्न पाइन्छ, बिचरा गाउँतिरकोहरूले पढ्न पाउँदैनन्। अब स्कुल जान पनि कति कति घन्टा हिँडेर जानुपर्ने हुन्छ, अब त्यो हेर्नुहुन्छ होला।
जसले आन्दोलन गर्यो नि जेनजी भनेर भन्छ, तपाईँले बुझ्नुहुन्छ होला होइन, जुन युवाहरूले विद्रोह गरेर यो सरकार बन्यो, सुशीला प्रधानमन्त्री बन्नुभयो, अब ती युवाहरूलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ?
हजुर हजुर। अब मैले के भनौँ, मेरै दुइटै बच्चा जेनजी नै छन्, मेरो दुइटा बच्चा छन्, मेरो दुइटा बच्चा अब आन्दोलनमा त आएन, तर चाहिँ जान्छु भन्दै थियो, अब डर पनि लाग्यो, अब देखिहाल्नु भयो यस्तो भयो होइन, डर लाग्यो।
उहाँहरू पनि आन्दोलनमा आउनु भएको थियो?
मेरो दुइटै छोराछोरी नै जेनजी हुने, एउटा 19 वर्षको छ, एउटा 15 वर्षको छ।
ओके,
तर उनीहरू नआए पनि म त आएँ नि, म आएँ होइन।
तपाईँ आउनुभयो।
बच्चालाई अब जसलाई पनि डर त भइहाल्छ नि, अब त्यस्तो भएको थियो बच्चाहरू पठाउँदाखेरि।
हस्, अरू के भन्नु छ
अरू अब देशले पहिलो महिला प्रधानमन्त्री पाएको छ, राम्रो गर्नुहोस् उहाँले होइन। पछि पनि फेरि अब बुढाबुढीहरूलाई भन्दा अब चाहिँ यसो पछिको उसले चाहिँ युवाहरूलाई अगाडि ल्याउनु पर्यो, युवाहरूले केही गर्छन् कि भन्ने होइन।
युवाहरूलाई अगाडि? हस्
त्यही हो, त्यति।
हस्, thank you. तपाईँको नाम भन्नुहुन्छ?
मेरो मनिषा कार्की। हजुर हस्, धन्यवाद।
नेपालमा गणतन्त्र ढल्यो। यो गणतन्त्र होइन, गधातन्त्र थियो। जनताहरूले एकदमै धेरै दुःख पाएका थिए, जनताहरू शोषित थिए, जनताहरूको एकदमै धेरै अपमान भएको थियो। देखिहाल्नु, शेरबहादुरको घर जल्दाखेरि पैसाको बङ्कर जल्यो, हरेक नेताको घरमा पैसै पैसाको बिट्टो बिट्टो जल्यो। त्यो जनताको हक अधिकारको, जनताको खुन पसिना चुसेर गरे हो नि त। म यो भ्रष्टाचारीहरू ढलेकोमा धेरै खुसी छु। प्लस हाम्रो नयाँ महिला प्रधानमन्त्रीलाई यो भन्न चाहन्छु कि उहाँबाट भ्रष्टाचार नहोस्, उहाँबाट सुशासन होस् र हाम्रो जनताहरूले सुख पाउन्, नेपाली जनता सुखी हुनु पर्यो।
आजै ढलेका हुन् र भ्रष्टाचारीहरू? आजै ढलिहाले
आजै ढल्या होइन, ढल्दैछन्, तर गयो नि त, गधातन्त्र त ढल्यो। त्यो हिसाब गधातन्त्र भनेको तपाईँको मनलागी तन्त्र, जनतालाई दुःख दिएर आफूले भ्रष्टाचार गरेर त्यो भ्रष्टाचारलाई जसरी पनि जालझेल छलकपट गरेर आफू खुसी हुने तन्त्रलाई गधातन्त्र भन्छ म।
भने त्यो भने चाहिँ के?
सर, के छ अब शुशिला कार्की नेतृत्वको क्याबिनेटबाट आम जनताले के अपेक्षा गरेका छन्, तपाईँले के अपेक्षा गर्नुभएको छ, के काम गर्नु पर्यो अब शुशिला कार्कीले?
हजुर, हेर्नुहोस्, अब तपाईँ हामी सबैजनालाई थाहा भएको कुरै हो कि इन्टेलेक्चुअल पर्सनालिटी गएको चाहिँ नि कोही पनि थिएनन् नेताहरूमा, गएको तन्त्रमा कोही पनि थिएन, थोरै थिए। अब शुशिला कार्की आफै इन्टेलेक्चुअल हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो होइन, उहाँलाई देशको नीति नियमको बारेमा धेरै कुरा थाहा छ। आशा छ उहाँबाट जनताहरू धेरै खुसी हुनुहुन्छ होला, जनताहरूले सुख पाउँछन् होला।
जस्तो उहाँलाई खास गरी च्यालेन्जेस भनेको 6 महिनाभित्रमा इलेक्सन गर्नुपर्ने आफैमा ठुलो एउटा सङ्कटको विषय हो होइन।
हजुर हजुर
पुराना दलहरूले आजै विमति जनाइरहेका छन् कि यो संवैधानिक रूपमा गैर संवैधानिक कदम चाल्यो भनेर विरोध गरिरहेका छन्।
हजुर।
यो चुनौतीलाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो चुनौतीलाई हेर्ने भन्दा पनि हेर्नुहोस्, चुनौती भनेको सबैभन्दा ठुलो कुरा जनताको दुःख हो। जनताको दुःख सिद्धियो, जनताले लिएर आएको हो नि त। शुशिला कार्कीलाई पनि जनताले ल्याएको हो, जेन जेटले लिएर आएको हो होइन, जेन जेटले लिएर आएको हो। त्यसले गर्दा जेन जेटलाई धेरै धेरै धन्यवाद छ। उहाँको लागि धेरै चुनौती आउनेवाला छ, किन विदेशी हस्तक्षेपदेखि लिएर नेपालभित्रैका पनि धेरै विरोधीहरूले धेरै चुनौती दिनेवाला छन्। त्यो चुनौतीको उहाँले चाहिँ नि एकदमै होसियारीपूर्वक दिल दिमाग लगाएर नेपालीको पूर्ण प्रधानमन्त्री भएर चाहिँ उहाँले त्यसको लागि समाधान गर्नुपर्छ। त्यो चुनौतीहरूसँग उहाँ लड्नुपर्छ र त्यसको लागि पुरा नेपाली जनताले नेपालको झन्डा फरफराएर उहाँलाई साथ दिन्छ। जय नेपाल।
जस्तो उहाँले कस्तो खालको मन्त्रीमण्डल बनाउनु होला, के यस विषयमा के भन्नु?
को कोलाई समावेश गर्न भएको देख्न चाहनुहुन्छ नेपालको मन्त्रीहरूमा? को को भएको? प्रधानमन्त्री शुशिला कार्की बनिसक्नुभयो, अब मन्त्रीमा तपाईँ को को देख्न चाहनुहुन्छ भन्नु त?
हजुर, अब मन्त्रीमा देख्न चाहेको भनेको तपाईँको एकजना बालेनलाई देख्न चाहेको हो है। त्यसपछि अर्को कोही हो भने बिचरा अब हर्क साम्पाङले मेहनत गर्नुभएको छ उहाँलाई हो। त्यो बाहेक अरूलाई चाहिँ खासै त्यस्तो कुलमानलाई पनि देख्न चाहन्छौँ, कुलमानले पनि देशको लागि धेरै गर्नुभएको छ।
कुलमानलाई देख्न चाहनुहुन्न?
त्यही तिनजना हो, उहाँहरू बाहेक अरू त मैले कोही पनि देखाएको छैन।
बालेनलाई चाहिँ तपाईँले जम्मा 6 महिनाको लागि मात्रै देख्न खोज्नु भएको हो र?
यो 6 महिनाले नै उहाँको भविष्य निर्धारण गर्छ।
उहाँलाई त नेपाली युवाहरूले 5 वर्ष, 10 वर्ष, 20 वर्ष जिम्मा दिनुपर्छ भनिरहेछन्।
होइन होइन होइन, यो 6 महिनाले नै सबैजना चिनिन्छन्, सबैजनाको भविष्य निर्धारण हुन्छ। को 6 महिना टिक्ने, को जिन्दगीभर नेपालको चाहिने शासन सत्तामा बस्ने भन्ने कुरा यो 6 महिनाले नै देखाउँछ। त्यही नै हो।
तर मेन यो सरकारको म्यान्डेट भनेको त इलेक्सन हो नि त, चुनाव गराउने म्यान्डेट हो।
हजुर, हो, हजुर,
यसले कुनै भ्रष्टाचारी जेल हाल्ने होइन, कुनै ठुला ठुला घटनाको इन्भेस्टिगेसन गर्ने होइन, त्यो यसलाई अथोरिटी नै छैन होइन।
हजुर,
यो त संविधान त 6 महिनामा इलेक्सन गराउने यसको चाहिँ मेन म्यान्डेट हो होइन। त्यो चाहिँ मेन चुनौती हो।
हजुर, हो।
त्यसलाई चाहिँ आम जनताले, युवाहरूले कसरी साथ दिनुपर्छ भन्ने यहाँको सुझाव छ?
अब युवाहरूले साथ दिने भनेको हेर्नु यस्तै हो। अब नेताहरूको गलत कार्यमा चाहिँ हामीले विरोध गर्नै पर्छ होइन। अब जनताले गर्ने भनेको त विरोध र समर्थन मात्रै हो, खबरदारी गर्ने हो।
खबरदारी भनौँ न,
खबरदारीपूर्वक उहाँहरूलाई चाहिँ हामीले अब विरोध गरेर हुन्छ कि सही काममा समर्थन गरेर गलत काममा विरोध गरेर, त्यही नै हो जनताले गर्ने भनेको त। त्यो बाहेक अहिलेसम्म त तपाईँको गणतन्त्रमा जनताले केही पनि गर्न सकेका थिएन होइन। सायद आउनेवाला दिनमा असली बहुदल अथवा असली लोकतन्त्र चाहिँ अब देखिन्छ कि भन्ने आश गर्छौँ हामी।
त्यो आश चाहिँ गरौँ।
हजुर।